लोकशल्यः सुरासुरेन्द्रैरुपगीयमान महानुभावो भीतापतिर्भुव। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे षोडशोऽध्याय। श्री बालकृष्ण चरणार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। ओम नमो भगवते वासुदेवाय। अथ सप्तदशोऽध्याय। मैत्रेय उवाच। एवं स भगवान् पैना ज्ञापितो गुणकर्मक छन्दयामास तान् कामे प्रतिपूज्य विनन्दता ब्राह्मणान् प्रपारयत सनत्कुमाराद् भगवतो ब्रह्मणा प्रभवितमां लब्ध्वा ज्ञानं सविज्ञानं राजर्षिकां गतिं गतः। यचादन्विकृष्णस्य भगवान् भगवतः प्रभुः सर्वशुश्रूषवं पुण्यं पूर्वदेह कथाश्रयत वक्ताय मेनुरक्ताय तव चाचोक्षतस्य च वक्तुमर्हसि यो दुःखं दैन्यरूपेण कामिकमा। सुतोवाच नैतो विदुरेणैवं वासुदेव कथां प्रतिं प्रभविष्यतं प्रीतमना मैत्रेयं प्रतिभाषितं। मैत्रेयोवाच यदाभिषिक्त भृतुरङ्गविप्रेरामन्त्रितो जनतायास्तपाल प्रजा निरन्ये क्षितिपृष्ठवेद च्युतामदेहापतिरभ्यमोचन भयं राजा भयराजन् जठरेणापि तप्तं यथागेन कोटरस्तेन वृक्षा त्वाममद्यं यात शरणं शरण्याय सा गीता वृत्तिकरपतिर्णः तन्नो भवेन्व दुरान्तमेन क्षुधाददानं नरदेवदेव यावननं क्षमः उदितोर्न वातसतिस्तं खिल्लोकपालः। मैत्रेयोवाच पृथुप्रजानां करुणं निशम्यं परिदेव पलायते सादिशो विद्युतो देवी रोदसी चान्यथां तयं धावन्ति तत्र तत्रैव दर्शनात् तथा लोके नन्दे न विन्ति तत्रायं रोहिण्या मृत्युरिव प्रजाः त्रस्ततानि प्रजन्ते विदूयते।
भेटिन अहिले।
उवाच च महाभागं धर्मं ज्ञापन् प्रजाया ज्ञापिमरविभूतानां बाल एव स्थितं भवान् शतं जिज्ञांसते कस्मात् दीनानामकृतकल्मषम् अहनिशकृतं येषां धर्मज्ञमिति यो मतः प्रहरन्ति न वै स्त्रीणां कृताकशपिचन्तु सोऽपि तेषु राजन् करुणातिनवचला मां बिभ्याटचरानायमेत्र विश्वं प्रतिष्ठितम् आत्मानं च प्रजा सेवा कथमम्बसि राजसि।
जाउन जाउन नहल्लाउ न। खिचेको।
पृथुरुवाच वसुदेव त्वं वदिष्यामि मच्छासनपरामुखीं भागं विहर्ति यां वृद्धे शतनो दिनभो यवदं जगद्रुदितं दैवं तद्विजवपयः तस्मादेकमि दुष्टायं दण्डो नात्र न संशयी तं कल्पोषधि बीजानि प्राक्सृष्टानि स्वयंभुवनं मुच्यन्त्यनुरुतानि मामगेयमदनदी अमुष्यं सुत्वरितानामार्तानां परिदेवतनं शमयिष्यामि मद्बाणे बीजया निन्नायास्तव मोदतः पुमान्योषितसक्लिप्त आत्मसम्भावयोध महाभूतेषु निरणुक्रोशं तृणानां तत्त्वतो वदः नं तां शब्दार्धर्मणां नित्यमायगं तिलकै परः आत्मयोगबलेन धारयिष्याम्यहं प्रजाम्। एवं मन्युमयीं मूर्तिं कृतान्तमिव विव्रतं प्रणतां प्राञ्जलिप्राह मयिं सञ्जातिवे पदुधरोवाच। नमः परस्मै पुरुषाय माय विश्वस्तनाय तनवे गुणात्मने नमः स्वरूपाय गुणभये विदुर्दते द्रव्यक्रियाकारक विप्रयाम्नो येनातमाय मदयमि निर्वते तत्राय देशां गुणसर्गसङ्ग्रहः सैव तं धन्यमुपहतायुषं धन्युषितं शरणं गमाश्रये यमिति दत्तावरशिचनादनं समायि यत्मामोस्रवयावतीर्कया तयैव सोऽयं किल गोप्तुमुद्यतः कथं नु युवां धर्मं परविजांसया नूनं बद्धोरस्य सन्निहितं जनहितं मायया दुर्जया कृतात्मनिः न लक्ष्यते यस्तत्र न करोरगारसंयनिगतिः एव परस्य ईश्वराय। श्री बालकृष्ण चरणार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। ओम नमो भगवते वासुदेवाय। अथ अष्टादशोऽध्याय। मैत्रेय उवाच। इत्थं प्रथम विष्टूय एषा पुष्परिताधरं पुनराभवनिर्भीता संस्थाप्यात्मानमात्मना संचयत्याभियोमन्यं निबोधं श्रावितं च मे सर्वतः सारमादत्ते यथा मधुकरो बुधः। अस्मिन् लोके यथा वस्मिन् मुनिविस्तुदर्शभिः दृष्ट्वा योगसंस्थानं पुंसां श्रेयो प्रसिद्धते तान् तिष्ठते सम्यग् गुणानां पूर्वदर्शिना वरश्रवयोपेत उपयविन्दते अञ्जसां धनानधृतयोपितान् अर्धानामवरते स्वयमस्य व्यञ्जितकर्षायमारद्वायश्च पुनः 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 सृष्टायं च वसो ब्रह्मणाया विषां पते भुज्यमानमया दृष्ट्वा सद्वीरवृतप्रते मानिता नानिता च भवद्भिर्लोकपालने सर्वभूतेषु लोकोऽयं ज्ञानार्थो कृशमोहिते नूनं तां विरुद्धं चित्रं मयि कालेन भूयस तत्र योगेन दृष्टेन भावना तुमर्हसि वत्सं वत्से वीरं येनामं वत्सलात् वा दक्षिणेन्द्रं कामाननुरूपं च वनं दुर्गारं च महाभागो भूतानां भूतभावनामीप्सितं मनोरथेन स्वकधर्मां च दयति समां च कृपं यदा देवं दृष्टं यथा भयानुवर्तमभद्रं ते उपावर्तितं मे विभो इति प्रियमितं वाक्यं भुव आदाय भूपति वत्सं कृपा रथ्याद्वारघाततम भूषक्षितफलस्तोमि लालधीरविरक्षितम ओम नमः शिवाय।
सवृन्दे कदलिस्तुमे पुरभूते परिष्कृतम तरुपल्लवमालाभिः सर्वदा समलङ्कृतं प्रजास्तं देवबलिभिः संवृतासि समङ्गलम् अमर्योस्पृष्टकन्याश्च अमृष्टकुण्डलमण्डितः शङ्खदुन्दुभिघोषेण ब्रह्मघोषेण कर्तिता विवेश भुवने वीरस्तूयमानवतस्मया पूजितं पूजयामास कुण्डधरं यसा पौराञ्जनपदास्तातं कृत प्रियवरप्रदः सैवं राजन्यरभजे नवचेष्टितं कर्माणि भूयं च महात्मा कुर्वाणि सहसा भयमण्ड
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपाय अग्रतो शिवरूपाय ओम नमः शिवाय। भगवान साम्ब सदा शिवाय नमः।
यसो प्रार्थना।
मणिमण्डलं यशाश्रितं निधाय विभुये पदं सुतवाच दाल्यादस्य यशो विजृम्भितं गुणैरसर्गुणवत सभाजितं चित्ता महाभागवतं सुतस्फुते कौसारि विप्राः गुणन्तवर्चयन विदुरुवाच सुविषिक्तप्रतिर्लब्धे लब्धाशेषगुणारुणं विप्रय च वैष्णव वायोर्यातं विधेयकर्म पुनन्ति को न शृणोति वीक्षते समशेषमुपा लोकासपाला उपजीवन्ति कामयन्त्यपि देवता कर्म सुतमा।
त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजन्म पाप संहारं बिल्वपत्रं शिवार्पणम्। ओम नमः शिवाय। प्रार्थना भयो हैन? ल अब चन्दन अक्षता पुष्प। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
मैत्रेयुवाच गङ्गा यमुनयोर्नद्योरत्यन्तक्षेत्रवासिनान् आरब्धकेन भुजे गोपान् पुण्यजिहासयं सर्वत्रास्खिलते देशं सर्वद्वीपके दण्डवत अन्यत्र ब्राह्मणकुलान् अन्यत्र अच्युतगोत्रतः कदाचिन् महाजन्तिरं दीक्षितं त्रिलोकेशं समाज ब्रह्मर्षीणां च राजर्षीणां च शतम तस्मिन् नरति सर्वेषु सरितेषु वितारतः नुतितसदसमते तरुणामुपराधिपः प्रशंसि प्रियमानाय भुजो गौरकाञ्जर्वडेक्षणः समानसम्मुखं सुखं विनाशं सुमुखे स्मितं विवृनिवविद्रिवीक्षु बलिन्यबल्कुलेन्द्रः अवर्तमानविरजुष्ये काञ्चलोरुदग्रजान सूक्ष्मवक्राचित्रश्रीविमुक्तजाकं पुरन्तकं महानने कुलाग्रेव परितः एव पिबते व्यञ्जनाशेष गायत्री नियमे
चन्दनम अक्षताम पुष्पम पूजान्ते आपोसमा शुद्ध जलम। पल्लो पल्लो पल्लो। ओम आपोस्मा शुद्धजलं नाकनं दीक्षा तमसं ओम नमः शिवाय। भाङ धतुर। ओम नमः शिवाय,
Sandbox is the sandbox.
भूषणः कृष्णादिजनभू श्रीमान् कृपायं पितोरिच शिरस्मृतारक्ष्यं समुक्षित समन्वितः
It helps the mind. It helps make
ओम नमः शिवाय।
ऊचुवानिदमुर्वीश सदसंहृत
fun in the
ए धतुरोहरू छ?
संहर्षयन्निवाचारं चित्रपदं सुलक्ष्मणं दुष्टं मुष्टमभिगतं सर्वेषां पूजाधर्मं तथा आनुबदं नृपराजुवाच सभ्याशृणुत भद्रं वसामो वयुपापिता सत्सु जिज्ञासु गुरुधर्ममावेद्यं स्वमनीषयम् आभ्यन्तरधर्म राज्ञ प्रजानामितवृद्धितं प्रत्यन्तं शेषे स्वयं स्थापितं क्रियते।
धतुरो छ कि यति हो? छ अरे ल। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
एवं वेदनुष्ठानमाध्यम प्रभुपादेन लोकासु धर्मसन्देहाय सुतुषिष्ठदयोजरे कर्मराजा प्रजाधर्मेषु शिक्षयन् प्रजानां एतौ दम्पती तत्र सम्पद्य संशयं मितः सम्प्रविष्टपुरीं राजा वल्दादशतं सना गुह्यमानलितं तत्र हिरणं परिषितं श्रीवीर्नासुवीर्नाभिषच्युतः षट्परिकृतद्वारा पुरस्तस्यामिति यतः पृथग्विराजरियं धन्यं तमिवेकसनिसना पुरद्वारतपुरत दक्षिणोत्तरं पश्चिमे मुषान्तेन मणिजनपुरयः पतितव्यमुखितं द्वारा देवनिर्मिते वृतं जनपदं यदिताभिमुखः द्वारत्रैवण कर्ष्टिने वधूतसकस्तस्य दिशेयं यदि सौरभं मुख्याधिभवे दिशमपि कुशलं राम रामे सहेश्वरं यथा प्रजा नरे तस्मिन् रोचितं गृहेषु गृहसन्मतां यदि न शरीरे माता पत्नी वा पतिदेवतः व्यङ्गेरथं विवाप्रादा गोनामादिनदीनां गोवर्धते सदा ललनां जुह्यन्तं भवसनार्णवे गामुद्धरते प्रज्ञां दीपयन्ति पदे पदे।
ओम नमः शिवाय, ओम नमः शिवाय।
राम ऊचु नरनाथ न जानीम सत्प्रियाय प्रपश्यति भूतले निर्वसतं शयन पश्यतु नारद वाच पुरञ्जन स्वमनसि निरीक्ष्य पश्यतां भुवि तत्सङ्गोमज्ञाय वैक्लव्यं परमं इहो शान्तयित सुलक्षणया वाचारित येन विदु यथा प्रेषया स्नेह संविज्ञमात्मनया प्रभुर्तः अन्वन्ते शनकर्वीर न वीरोणं वेदको विधः प्रशंसन पादयुगलमाह चोत्सङ्गलालितं पुरञ्जनोवाच धरुणं कृतवद्वसाते पृथयोगीश्वरा शुभे कृतागमस्तत्मनाथानं से शिखादण्डं न युजितेः परमनुजिते दण्डभृत्येषु वरुणारणे बालण वेदतन्वयं वृतकृतं मरणं सातं मुखं वदसि सुब्रह्मणुरागः स क्रीडामि तस्मै केरलसद्विलोकः सन्निलावकाले वैरुष्मृत मुजरणं सानां मनुष्य निबल्को वाक्या तस्मिन् दधितमहं तव वीरपत्नीं यन्यत्र भूसर्वकुलात् कृतकिल विशस्तम पश्यदपि तवयमुन्गिरितं त्रिलोक्यामन्यत्र पुरमितोर्यदं भक्त पार्थन प्रकल्पितस्व प्रत्यवलुब्धः तस्यामशब्दपरिवृता नाशिते लोकालोक इति समाख्याता यतलीजनं लोकानुपस्थपति शतध्रुवाणां ज्योतिर्गणानां गमस्तमश्रितानां लोकालोपरिवृते कर्षन्ते भवितुं मोत्साहं ते तावन्नूनहनायामः एतावान् लोकविन्यासो पुरी पूर्वस्मात् मेरो देवयानीं नाम दक्षिणतो याम्यां समिमनिं नाम न पश्चाद्वारुणीं निम्लोचनीं नाम न उदगन्तगा सौम्यां विभावरीं नाम तादु ताशुदयमाताग्नस्तमपि निषीदयानि भूतानां प्रवृत्ति निवृत्ति निवृत्तं समयविशेषणमेरो चतुर्दिशमा तत्र यामि दिवसङ्गता स यथा दिव्यस्तपरदैव समानसूत्रनिपाते निम्लोचते तत्र क्वचन स्यादे राधिपतिर्विशन्ते कस्य प्रमत्त विहरन्ति तस्यैव भवतस्थले देवता दानवपूर्णवयस्मिन् निकार्त कैसे वा हिरण्यकश्यपदयादय भगवन्तं सकललोपानुपमहरिपति तथा प्रतियते बलय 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 सर्वेन्द्र द्रुत वाग्भि मन्त्रवर्णाभिरिन्द्रात् बिभ्यति ततो दस्तातलपति नागा लोकपतयो वासुकी प्रमुखा शङ्ख कुलिक महाशङ्ख श्वेत धननय धृतराष्ट्र शङ्ख चूणक कमलाश्वत देव दत्तादयो महाभोगिन महावर्षाणि वर्षन्ति यति सन्दर्श यदि सासु 75 सहस्रवर्षाणां विरचित महा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। आज का आनंद को जय। वशिष्ठ गोत्रीय समस्त पितृहरूको उद्धार होस्। ज्ञात अज्ञात समस्त पितृहरूको उद्धार होस्। यत्र तत्र ग्रामाधिस्थ समस्त देवी देवताहरूको जय हो। भक्तवत्सल भगवान को जय।
जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो। आदरणीय समुपस्थित भक्त सज्जन, खरेल परिवारद्वारा समायोजित वशिष्ठ गोत्रीय समस्त पितृहरूको उद्धारको कामनाले आयोजना गरिएको श्रीमद् भागवत महापुराण अन्तर्गत तृतीय दिवसीय प्रातःकालीन पाठ समाप्त भइसकेको छ र यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण भक्त सज्जनहरू, अब हाम्रो कथा सत्रको समय भइसकेको छ र हजुरहरू जहाँ कहीँ पनि भए पनि यस मण्डपमा आएर कथाको रसास्वादन गर्नुहोस्। हाम्रा परम पूज्य परम श्रद्धेय गुरुवर श्री शान्तिराम नेपालज्यू हाम्रो कथा मण्डपमा उपस्थित भइसक्नु भएको छ र अब हामी श्रीमद् भागवत महापुराण अन्तर्गत तृतीय दिवसीय कथा परायणलाई हामी अगाडि बढाउनेछौँ। भन्नुहोस् सद्गुरुदेव भगवानको।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हरि ओम। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ।
कर्म गरे जब मर्म बुझेन, धर्म दियो तब कर्जी भए। आ कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। अर्पण।
कण्ठं स्मितसुभगमुखं स्वाधरी न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं व्रजयुवतिशतवृतं ब्रह्मगोपालवेशम्।
भनेदेखि तर त्यत्रो कार्य गर्दा पनि मनुष्यलाई सुख मिल्ला भनेर गर्यो, तर त्यो सुख चाहिँ कहिले पनि मिल्दैन। सुखको बदलामा बारम्बार दुःखै दुःख मात्रै मिल्छ नि मनुष्यलाई, यो कारण के हो भनेर सोध्नुभयो। कति राम्रो प्रश्न छ कि यो हाम्रै जीवनको प्रश्न होइन, यो हामी सबैको प्रश्न हो, यो विदुरको मात्रै प्रश्न होइन। हामी रात दिन मेहनत गर्छौँ, परिश्रम गर्छौँ, कर्म गर्छौँ, के का लागि भन्दा सुख प्राप्तिको लागि। मैले यति गरेँ भने सुख मिल्ला भनेर, तर त्यसको बदलामा त कसैलाई सुख मिलेन आजसम्म, सबैलाई दुःखै दुःख छ निरन्तर। भने कारण के हो गुरुदेव? सुख खोज्दा किन सुख मिल्दैन, दुःख मिल्छ, यो कारण के हो भनेर सोध्नुभयो। भन्दा मैत्रेय महामुनि भन्नुहुन्छ, विदुर, यो त मनुष्यले नबुझेर हो नि त, नबुझेर त्यसलाई आफ्नो जीवनलाई चलाउने तरिका नजानेर दुःख पाएको कारण त्यही नै हो। कसरी भन्दा आज हामीसँग 200 रुपियाँ पैसा छैन, रात दिन मेहनत गर्यौँ, कर्म गर्यौँ, केही गरेर 200 रुपियाँ कमायौँ, मनमा विचार आयो अब 200 कमाउँदा यति सुख भयो भने अब 400 कमाउन पाए कति सुख होला, इच्छा लाग्यो। अनि त्योभन्दा अधिक मेहनत परिश्रम गरेर 400 रुपियाँ कमायौँ, 400 कमाएपछि इच्छा लाग्यो कि अब 400 कमाउँदा यति सुख भयो भने अब 800 कमाउन पाए झन् कति सुख होला। फेरि 800 का लागि पनि धेरै मेहनत गर्नु पर्यो। अनि जब मेहनत परिश्रम गरेर 800 कमाइयो, मनमा विचार आयो अब 1600 कमाउन पाए कति सुख होला। अनि 1600 कमाएपछि 3200 को इच्छा, 32बाट 64 को इच्छा, अघि न मिल्ला ती सुख मिल्ला कि भन्दै मेहनत गर्यो, अझै अझै ज्यादा, अझै खट्दै अझै गर्नुले गीतामा अर्जुनलाई भन्नुभएको छ, अर्जुन यो संसार भनेको के हो भन्दा दुःखालयम अशाश्वतम। यो संसार भनेको दुःखको घर हो, दुःखको आलय। जहाँ वस्त्र पाइन्छ त्यो वस्त्रालय, जहाँ भोजन पाइन्छ त्यो भोजनालय भने जस्तै जहाँ दुःख मात्रै पाइन्छ त्यो दुःखालय भनेको चाहिँ यो संसार हो जहाँ हामी बसेका छौँ। भगवान कृष्णले ठुलो बोर्डमा गीतामा लेखिदिनु भएको छ, हेर्नुहोस् गीता पल्टाएर, ठुलो बोर्डमा, पुस्तक सानो छ तर पनि त्यो ठुलो बोर्ड हो। हेर्नु गीता भन्नुहुन्छ मेरा पनि टाउकामा किरा परे जस्ता छन्, अब म पनि पो घुम्ने भएँ कि क्या हो। अब ब्रह्माजीलाई चिन्ता लाग्यो अरे, किरो प्रकट भयो आक्षेप गर्दा, अनि जलमा गएर प्रवेश गर्यो त्यो किरो, अनि किरो त बढेको बढेकै छ, आकाशलाई छुन लागिसक्यो त्यो किरोले। निशम्यते घर घरितम स्वखेदम चैष्णु मायामय शोकरस्य। अनि त्यो किरो घुर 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 गर्छ, कतिखेर पानीभित्र जान्छ, कतिखेर माथि आउँछ, बढेको बढेछ, आकाशलाई छुन लाग्यो। ब्रह्माजी विचार गर्नुहुन्छ म भित्र पनि यसै गरी किरा बढे भने त मेरो त राम नाम सत्य हुने दिन पो आउन आँट्यो कि क्या हो, अब यसै गरी बढ्दै गयो भने त के होला मेरो गति। ब्रह्माजीलाई चिन्ता लाग्यो। तर भरे यसो विचार गर्दा समस्त ऋषिमुनिहरू आउनुभयो अनि सन्त महात्माहरू आएर यसो हेर्दा त्यो साधारण किरो होइन रहेछ, साक्षात् परब्रह्म परमात्मा भगवानले चाहिँ बराहको स्वरूपलाई धारण गर्नुभएको रहेछ। जङ्गली बँदेलको स्वरूपलाई भगवानले धारण गर्नुभएको रहेछ। तिनैलाई बराह भनिन्छ। बराह भनेको के हो भन्दा वरम आहारो यस्य स बराह। वर भनेको श्रेष्ठ, आहार भनेको भोजन। जसले उत्तम प्रकारका वनमा भएका रुखका वृक्षका पात पतिगरहरू र कन्दमूल फलाहार मात्रै गरेर जसले आफ्नो जीवन निर्वाह गर्दछन् उसैलाई वराह भनिन्छ। अर्थात् वर भनेको श्रेष्ठ, अह भनेको दिन, जसको स्मरण गर्नाले मनुष्यका प्रत्येक दिनहरू सुन्दर सुन्दर बन्दै जान्छन्, सुखमय दिनहरू बन्दै जान्छन्, तिनै भगवानलाई वराह भनिन्छ। वर भनेको श्रेष्ठ, अह भनेको दिन, तिनैलाई वराह भनिन्छ। र भगवान वराहको प्राकट्य भएको रहेछ। अनि समस्त ऋषिमुनिहरूले आएर भगवान वराहको स्तुति गर्नुहुन्छ। जितम जितम ते जित यज्ञ भावन त्रयीतनं सम्परिध्वन्वते नमः यन्यो। अनि भन्नुहुन्छ, हे प्रभु जय होस् जय होस्, हजुरको जय होस् हे प्रभु परमात्मा, किनकि हजुर यज्ञ नारायण परमात्मा हुनुहुन्छ। स्वयं आज यज्ञ नारायण शुकरको स्वरूपलाई धारण गरेर, जङ्गली बदेलको स्वरूपलाई धारण गरेर आउनुहुने तस्मै नमः कारण सुकरायते। शुकर स्वरूपलाई धारण गर्नुहुने, जङ्गली बदेलको स्वरूपलाई धारण गरेर आउनुहुने परमपुरुष परमात्मा भगवानलाई हामी बारम्बार प्रणाम गर्दछौँ भनेर ऋषिमुनिहरूले दिव्य स्तुति गर्नुहुन्छ। भन्नुहोस् यज्ञ वराह भगवानको, यज्ञ वराहको जय जयकार गरे पश्चात तिनै भगवान वराहले, उनीहरू पार्षदहरू थिए र भगवान वैकुण्ठ नारायणका ढोकामा उनीहरू जय र विजय नाम गरिएका पार्षद द्वारपालहरू निवास गर्ने गर्दथे। एकचोटिको कुरा, ब्रह्माजीका मानसिक पुत्र चारजना सनक, सनन्दन, सनातन र सनत कुमार चाहिँ भगवान वैकुण्ठ नारायणको दर्शन गर्न भनेर जानुभएछ। तर ती द्वारपाल जय र विजयले भने तपाईँहरू भित्र जान पाउनुहुन्न, किन भन्दा तपाईँहरू हेर्दा 5 वर्षका बालक जस्तै देखिनुहुन्छ। अघि हामीले सुन्यौँ नि, ब्रह्माले श्राप दिनुभयो, जति उमेर खाए पनि हेर्दा 5 वर्षका जस्तै देखिनेछौ भनेर। जय र विजयले भने तपाईँहरू केटाकेटी जस्तो हुनुहुन्छ, यो केटाकेटीको खेल्ने ठाउँ होइन, यहाँ भित्र बाहिर जानुहोस् तपाईँहरू, भित्र वैकुण्ठ नारायण भगवान बस्नुहुन्छ भनेर गाली गरे जय र विजयले। सनकादिकहरूले भन्नु, भाइ हो, हामी केटाकेटी होइनौँ, पिताजीका श्रापले गर्दा पो केटाकेटी जस्तो देखिएका, हामी त 100-150 वर्षका भइसक्यौँ, पूर्वेशामपि पूर्वजाः, हामी त सबैभन्दा पहिलेका हौँ, पिताका श्रापले यस्तो देखिएको हो, हामी भगवानको दर्शन गर्न जान्छौँ, जान द्याओ भित्र भनेर बारम्बार भन्दा पनि मानेनन्। हेर्दा केटाकेटी जस्तो देखिनुहुन्छ, बाहिर जानुहोस् भन्दै ठेल्न लागे। सनकादिकहरूलाई साह्रै रिस उठ्यो, तिमीहरू भगवानका भक्त भएर पार्षद द्वारपाल भएर पनि के गर्ने के नगर्ने कुरा बुझ्दौ न, हामी तिमीहरूलाई श्राप दिन्छौँ, तिमीहरूले 3 जन्मसम्म राक्षस बन्नुपर्नेछ भनेर श्राप दिनुभयो सनकादिकहरूले। 3 जन्मसम्म राक्षस बन्ने श्राप पाए तिनै जय र विजयले। त्यसै कारणले गर्दा पहिलो जन्ममा आएर हिरण्याक्ष र हिरण्यकश्यपु बनेर जन्मिए तिनै जय र विजय दितिका गर्भद्वारा। र दोस्रो जन्ममा गएर तिनै चाहिँ त्रेता युगमा रावण र कुम्भकर्ण भएर जन्मिन्छन्। रावण र कुम्भकर्ण तिनै जय र विजय। अनि तेस्रो जन्ममा गएर द्वापर युगमा शिशुपाल र दन्तवक्त्र भएर जन्मिन्छन् तिनै दुईजना। हेर्नुहोस्, शिशुपाल र दन्तवक्त्र भएर जन्मिन्छन्, जसलाई भगवान कृष्णले उद्धार गर्नुहुन्छ द्वापर युगमा। 3 जन्मसम्म राक्षस बन्ने श्राप त्यसलाई भनिन्छ हिरण्याक्ष। हिरण्यकश्यपु, कशिपु भनेको सिरानी बिछ्यौनालाई कशिपु भनिन्छ संस्कृतमा। सम्पत्तिको प्यास, रात दिन हाई पैसा, हाई सम्पत्ति, हाई सुन, हाई चाँदीकै लागि जीवन समर्पित गर्न नै राक्षसीपन हो सज्जन। राक्षस भनेका हेर्दै डर लाग्दा सिङ पलाएका नराम्रा हुँदैनन्। हेर्नु सज्जन, राक्षस भनेका पनि हामी जस्तै हुन्। जसले राम्रो कर्म गर्छ त्यो देवता हुन्छ, जसले दुष्कर्म गर्छ त्यो राक्षस हुन्छ। राक्षस भनेका हेर्दै डरलाग्दा नराम्रा हुँदैनन्, हामी जस्तै हुन्। हामी मानव नै राक्षस हौँ र हामी मानव नै देवता हौँ। जसमा गलत प्रवृत्ति छ, गलत वासना छ, गलत व्यवहार छ, दुर्व्यवहार गर्छ त्यो राक्षस हुन्छ। जसले शुभ कर्म गर्छ त्यो देवता हुन्छ। हेर्नुहोस्, यो कुरा हामीले बुझ्नु पर्ने। यो कर्मको विशेषता हो, स्वरूपको विशेषता होइन। यो स्वरूपको विभाजन होइन, यो कर्मको विभाजन हो। कहिलेकाहीँ घरमा छोराछोरीले गल्ती गरे भने आमाले गाली गर्नुहुन्छ नि, कस्तो राक्षस जस्तो छ भने यो त पटक्कै मान्दैन, होइन? कहिलेकाहीँ गाली गर्नुहुन्छ, किन भन्दा उसले गलत गर्यो। अनि कसैले भन्नुहुन्छ यो त साह्रै सिधा छ, देउता जस्तै सिधा छ नि यो त भनेर कहिलेकाहीँ भन्दै पनि गर्नुहुन्छ। किन भन्दा जसले गल्ती गर्यो त्यो राक्षस भयो, जसले राम्रो काम गर्यो त्यो देवता हुन्छ।
देवता र दैत्य हामी नै हौँ, अर्को कोही छैन दुनियाँमा। यो कुरा हामीले बुझ्नु पर्यो। हेर्नुहोस् के भन्न खोजेको हो शास्त्रले। हेर्नुहोस्, जो चाहिँ रात दिन सम्पत्तिको प्यास, जीवनभरि केवल सम्पत्तिकै लागि भागादौडी गर्छ, त्यो पनि हिरण्याक्ष र हिरण्यकश्यप जस्तै जस्तै हो अरे। हेर्नुहोस्, सम्पत्तिका लागि ज्यादा मरे मेट्नु कहिले पनि जीवनमा हुँदैन सच्चा। हाय पैसा, हाय पैसा, हाय सम्पत्ति, हाय सुन, हाय चाँदी, जीवन पनि हाय हायमै बित्छ, दुःखमै बित्छ। यो काम कहिले पनि गर्नु हुँदैन मानव भएर। त्यो कुरा हामीलाई यो प्रसङ्गले दिन चाहेको ज्ञान हो सज्जन। हो त्यो हामीले आफै विचार गरौँ। दिनेवाला देवता हुन्। राक्षसहरूले वरदान दिएको कथा सुन्नु भएको छ तपाईँहरूले कहीँ? छैन। वरदान कसले दिन्छ? देवताहरूले। जो दिन्छ त्यो देवता हुन्छ, जसले राख्छ आफ्ना लागि मात्रै त्यो राक्षस हुन्छ। यही कुरा हो। हेर्नुहोस् कति सुन्दर उदाहरण दिनुभएको छ। यही नै विशेषता हो। अनि त्यस पश्चात जब हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भयो, त्यही हिरण्याक्ष अब पूर्व जन्ममा भगवानको पार्षद सनकादिका श्रापले गर्दा भगवानसँग द्वेष गर्छन् उनीहरू, राक्षसीपन भएका कारणले गर्दा। त्यसै कारणले गर्दा उनले पृथ्वीलाई नै रसातलमा लगेर राखेको छ। पृथ्वीदेखि तल सात लोकहरू छन्, अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल। त्यो रसातल नाम गरिएको लोकमा लगेर पृथ्वीलाई राखेको छ हिरण्याक्षले। अनि त्यो हिरण्याक्ष कतिखेर जलभित्र जान्छ, कतिखेर बाहिर निक्लिन्छ, गर्दा गर्दै जल देवताका राजा वरुणका लोकमा पुगेछ हिरण्याक्ष। अनि गएर वरुणलाई भन्न लाग्यो, हे वरुण, मैले युद्ध गर्न नपाएको धेरै वर्ष भयो, मेरो त हात साह्रै चिलाइरहेको छ, आइज युद्ध गर्न भनेर बोलाउन लागे। वरुणले भन्नुभयो, भाइ म त युद्ध गर्न सक्दिनँ, त बुढो भइसकेँ म त, अब म सक्दिनँ युद्ध गर्न भन्नु। योद्धा खोज्दै हिरण्याक्ष जाँदै थियो, जाँदा जाँदै बाटामा नारदजीसँग भेट भएछ। नारदजीसँग भेट भयो।
ये अमर ग्रंथ, ये मुक्ति पथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ, ये मुक्ति पथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही, हरि ध्यान यही, हरि नाम यही, हरि ध्यान यही, जग मंगल की आरती, प्राणियों को पाप से तारती, प्राणियों को पाप से तारती। वाला हरि दर्श कराने वाला, ये सांख्य गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये सुख करनी, ये दुख हरनी, ये सुख करनी, ये दुख हरनी, श्री मधुसूदन की आरती, प्राणियों को पाप से तारती, प्राणियों को पाप से तारती। ये मधुर बोल जग बंद खोल, सन्मार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। ये मधुर बोल जग बंद खोल, सन्मार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, ये प्रभु महिमा की आरती, प्राणियों को पाप से तारती, प्राणियों को पाप से राधा की शक्ति ये प्रीत सिखाने वाला, हर प्रेम जगाने वाला। ये कृष्ण भक्ति राधा की शक्ति ये प्रीत सिखाने वाला, हर प्रेम जगाने वाला। हनुमान यही प्रहलाद यही, हनुमान यही प्रहलाद यही, श्री ध्रुव नारद की आरती, प्राणियों को पाप से तारते, प्राणियों को पाप से तारते। श्री भागवत भगवान के आरती, प्राणियों को पाप से तारते, प्राणियों को पाप से तारते, प्राणियों को पाप से तारते।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं सर्वाणि सन्तो प्रदक्षिणां पदे पदे। जातो दैत्यवदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ्यं मया दत्तं रमया सहित प्रभो पार्वत्या सहितो हरः। पुष्पाञ्जलिः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गङ्गवन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। कान्तिसीतामृशति निन्दित शारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने ईशान विष्णु कमलासन कार्तिकेय वन्नीतयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतो, पादं नमामि सततं मातृमुक्तिहेतो। यानि यानि साम्ब सदा शिवदेव को, लक्ष्मी नारायण भगवान को, सीतारामचंद्र भगवान को, राधा सर्वेश्वर भगवान को, वृंदावन बिहारी लाल को, राष्ट्रदेव पशुपतिनाथ को, कनकाई माई भगवती को, सिद्ध पाथिवरा देवी को, यत्र तत्र ग्रामाधिस्थ समस्त देवी देवताहरूको, पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, आयोजक परिवार को, नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, आफ्ना आफ्ना गुरुदेव को, वशिष्ठ गोत्रीय समस्त पितृहरूको उद्धार हो, पितृ दुर्गा प्रसाद को उद्धार हो, माता पद्मजा देवी को उद्धार हो, ज्ञात अज्ञात समस्त पितृहरूको उद्धार हो। जय जय।
प्रसन्न सबैलाई गरायो, सबैको झोली भरायो, प्रसन्न सबैलाई गरायो।
भाग्न लागे, विचलित भए सबै देवताहरू। अब के होला, शिवजी पक्कै रिसाउनुहुन्छ हामीबाट भनेर सबै भागादौडी गर्न लागे देवताहरू पनि। भवो भवान्य निधनं प्रजापते असदकृताया अवगम्य नारदा। नारद महामुनि दौडिँदै दौडिँदै कैलाशमा जानुभयो र कैलाशमा गएर भगवान शिवलाई त्यो सारा वृत्तान्त सुनाइदिनु भयो। दक्ष प्रजापतिले हजुरको अपमान गरे, त्यो कुरा सहन गर्न नसकेर माता सतीले प्राण त्याग गर्नुभयो भनेर नारदजीले सुनाइदिनु भयो। भगवान शिवलाई साह्रै क्रोध आयो। सज्जन जुरुक्क उठेर एउटा जटा उखेल्नुभयो शिवजीले, पत्थरमा प्रहार गर्नुभयो। प्रहार गर्ने बित्तिकै त्यहाँबाट वीरभद्र नाम गरिएका पार्षद प्रकट भए शिवजीका। अनि वीरभद्रले हात जोडेर भन्न लाग्नुभयो, तम किम करोमीति गृणन्त आहा, हे प्रभु म के गरौँ, हजुरले किन मेरो स्मरण गर्नुभयो प्रभु, आज्ञा दिनुहोस् मलाई भनेर वीरभद्रले भन्नुभयो। भगवान शिवले भन्नुभयो, दक्षम सयज्ञम जहिमत भटानाम, जाऊ मेरा सेवक भूत प्रेत पिशाच गणहरू साथमा लिएर गएर दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर दक्ष प्रजापतिको पनि विनाश गरेर आऊ भनेर आज्ञा दिनुभयो भगवान भोलेनाथले। वीरभद्रले चण्डी, उग्रचण्डी, काली, भद्रकाली देवीलाई साथमा लिएर अनि भूत प्रेत पिशाच गणहरू साथमा लिएर जानुभयो दक्ष प्रजापतिका यज्ञमा। सज्जन, पृथ्वी माता काम्न लाग्नुभयो यतिखेर थरथर थरथर भएर, मानव आज प्रलय पो आजै आउने हो कि जस्तो भयो। शिवका गणहरू जाँदैछन् आज विशाल सेनाहरू लिएर। त्यस्तो खालको समय उपस्थित भयो त्यहाँ। जब पुग्नुभयो गएर सबैभन्दा पहिला भूत प्रेत पिशाच गणहरू भोजनालयमा गए। हेर्नुहोस्, सबैभन्दा पहिला त्यत्रो यज्ञमा पाक्य वस्तु भोजन कति थियो त्यो सबै गएर खायो उनीहरूले। हेर्नुहोस्, खाइदिए। किन भन्दा नखाइकन शक्ति आउँदैन, शक्ति बिना युद्ध गर्न सकिँदैन। बिचरा भूत प्रेतहरू कति वर्षदेखि भोगाएका थिए, आज टन्न खान पाए। हेर्नुहोस्, शक्ति आयो उनीहरूलाई। अनि भोजन गरेर सबैभन्दा पहिला यज्ञ भवनमा गएर हवन कुण्डमा पनि देवताहरू अति स्वार्थी छन् सज्जन। देवताहरू स्वार्थी छन्। तुलसीदासजीले रामायणमा भन्नुभएको छ, स्वार्थी तीनजना छन् अरे। को को भन्दा स्वार्थ लागि करही सब प्रीति, देव दानव मनुष्य सबके यह रीति। देवता स्वार्थी छन्। कसरी स्वार्थी भन्दा देवताहरूलाई कसैले पूजा गरिरह्यो, बोलायो, मिठा मिठा कुरा भोग लगायो भने देवताहरूले पनि उसैको ध्यान राख्छन् जसले उनीहरूलाई बोलाइरहन्छ। स्वार्थी छन्। देवताहरूले हामीहरूलाई ध्यान राखुन्, हामीहरूलाई केही दिउन् भन्ने विचार छ भने पहिला उनीहरूको ध्यान हामीले राख्नु पर्यो। यसै गरी पूजा गर्नु पर्यो। हेर्नु, कहिलेकाहीँ पूजा गर्दै गरियो, ध्यान राख्यो भनेदेखि देवताहरूले पनि हाम्रो ध्यान राख्छन्, हामीले उनीहरूलाई वास्ता गरेनौँ भने उनीहरूले पनि हामीहरूलाई गर्दैनन्। देवता त्यस्ता स्वार्थी छन्। पहिला उनीहरूलाई गर्नु पर्यो अनि मात्रै गर्छन्। अनि हामी मनुष्य पनि त त्यस्तै हो नि। कसैले मलाई काम दिन्छ भने उसलाई पनि मैले काम दिने हो, उसले मलाई दिँदैन भने कसैको वास्ता छैन, कसैलाई छ त छैन। कसैका घरमा जाँदाखेरि मिठो बोलेर एक कप चिया बनाएर खान दिए भने भोलिपल्ट पनि जाउँ जाउँ जस्तो लाग्छ त्यो घरमा। तर जाँदाखेरि बोल्दा पनि बोल्दैनन्, चिया बनाउने पनि कुरै गर्दैनन् भनेदेखि भोलिदेखि कोही जाँदै जाँदैन त्यो घरमा। जान्छ त कोही? जाँदैन। केही पाइन्छ भने जाने हो, पाइँदैन भने किन जाने? कोही पनि जाँदैन। त्यस्तो स्वार्थी संसार हेर्नुहोस्। हामी मनुष्य पनि, दैत्य पनि त्यस्तै, सबै स्वार्थी। देवता पनि स्वार्थी छन्। दक्ष प्रजापतिले यज्ञ गरिरहन्थे बार बार, ठुला ठुला, अनि मिठा मिठा कुरा खान दिन्थे, भोग लगाउँथे, पूजा गर्थे, सम्मान गर्थे। त्यसैले देवताहरूले दक्ष प्रजापतिकै पक्ष लिइसकेका थिए, उनीहरूकै पक्ष, उनकै पक्षमा गइसकेका थिए देवताहरू। दक्ष प्रजापतिकै प्रशंसा गुणगान गाउँथे देवताहरू। तर आज शिवका गणद्वारा कुटाई खाएपछि अनि होस आयो, ओहो हामीहरूले त गल्ती पो गरिरहेका रहेछौँ यति बेरसम्म भनेर कुटाई खाएपछि मात्रै देवताहरूलाई पनि होस आयो। हेर्नुहोस्, त्यतिखेर ठेस नलागिकन राम कसैले पनि भन्दैन सज्जन। राम भन्नका लागि ठेस लाग्नै पर्छ, दुःख नपाइकन भगवानको याद आउँदैन। देवताहरूलाई पनि आज शिवजीको याद आयो, हामीले गल्ती गरेछौँ, अब जाउँ हामी शिवजीलाई प्रसन्न गराउनुपर्छ भनेर समस्त ब्रह्मा आदि देवताहरू सबै मिलेर कैलाशमा जानुभयो। कैलाशमा गएर भगवान शिवलाई प्रणाम गरेर अनि स्तुति गर्नुहुन्छ, जाने त्वमीशं विश्वस्य जगतो योनि बीजयो शक्ति शिवस्य च परम यत्तद् ब्रह्म निरन्तरम। हे शाम्ब सदाशिव प्रभु, हजुरको महिमालाई बल्ल हामीले आज जान्दैछौँ। जाने त्वमीशं ईशस्य, हजुर ईश हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, हजुरको महिमालाई बल्ल आज हामीले बुझ्यौँ। कुठाइ खाएपछि होस आयो हाम्रो पनि। हजुर ब्रह्म हुनुहुन्छ, नित्य निरन्तर रहिरहने सनातन ब्रह्म हुनुहुन्छ हजुर।
त्यसैले हामी हजुरलाई बारम्बार प्रणाम गर्छौँ, किनकि सानाको गल्ती जहिले पनि ठुलाले क्षमा गर्नुपर्छ। हजुर त महान हुनुहुन्छ हे शाम्ब सदाशिव भनेर देवताहरू गएर भगवान शिवका चरणमा झुके। भगवान शिवले भन्नुभयो, के चाहन्छौ तिमीहरू भन्दा उनीहरूले एकैचोटि तीन तीनवटा वरदान मागे देवताहरूले। देवता त अति चलाक छन् नि त, बाठा छन् हेर्नुहोस्। आफ्नो स्वकार्य कुशला सुराहा, आफ्नो काम बनाउन धेरै कुशल छन् देवताहरू। हेर्नु, अति बाठा छन्। संसार भनेकै बाठाकै त रहेछ नि, हो कि होइन? लाटाको त संसारै होइन।
नैवेद्य भयो
पीताम्बरधारी कुनै श्रीहरिको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण, साथै उनी परब्रह्म परमात्मा भगवान श्रीहरिका असीम अनुकम्पाद्वारा नै यस सप्ताह ज्ञान महायज्ञ अन्तर्गत स्थापित पूजित समस्त देवी देवताका चरणमा सादर नमन। उनी सर्वेश्वर प्रभु भागवत भगवानका चरणमा सतत कोटि नमन गर्दै व्यासासन स्थित व्यास्य महाराज यज्ञका निमित्त वर्णित अन्यान्य भूदेवका चरणमा नमन गर्दै गला र कलाका प्रतिभा सम्पन्न व्यक्तित्वहरू यस सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर सबैलाई कृतार्थ बनाउनुहुने प्रमुख आयोजककर्ता परिवार एवं समुपस्थित भक्तिमती माताहरू, भावमय पिताहरू एवं धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, उनी परमपुरुष परमात्मा भगवान श्रीहरिका असीम अनुकम्पाद्वारा नै वशिष्ठ गोत्रीय समस्त पितृहरूको उद्धारको कामना गर्दै आफ्ना स्वर्गीय पिता दुर्गा प्रसाद साथै माता पद्मजा देवी एवं समस्त वशिष्ठ गोत्रीय पितृहरूको उद्धारको कामना गर्दै खरेल परिवारद्वारा समायोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको तृतीय दिवसको पनि सायंकालीन महात्म्य कक्षमा हामीहरू उपस्थित भइसकेका छौँ। भन्नुहोस् भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आयोजक परिवारको, नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, वशिष्ठ गोत्रीय समस्त पितृहरूको उद्धार होस्, पितृ दुर्गा प्रसादको उद्धार होस्, माता पद्मजा देवीको उद्धार होस्, ज्ञात अज्ञात समस्त पितृहरूको उद्धार हो। जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो। समस्त उपस्थित भक्तवृन्द, हामीले हिजो द्वितीय दिवसको सायंकालीन सत्रमा महात्म्यलाई श्रवण गरेका थियौँ, जसमा भक्ति, ज्ञान र वैराग्यको कथा। नारद महामुनि हस्याङ फस्याङ गर्दै दौडिँदै बद्रीधामतर्फ जाँदै हुनुहुन्थ्यो। सनकादिक महामुनिहरूसँग भेट भयो। सनकादिकहरूले सोध्नुभयो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ यसरी आत्तिएर भनेर सोध्नुभयो। अनि नारदजीले आफ्नो दुःखको कारण बताउनुभयो, मलाई पृथ्वी लोकमा पनि भारत भूमि अति उत्तम लाग्यो, भारतवर्ष तीर्थस्थलहरू छन् भनेर म घुम्न गएँ, तर कहीँ पनि मनलाई शान्ति दिने खालको वातावरण मैले देखिनँ। त्यसैले अनि म जमुना नदीका किनारमा वृन्दावनमा पुगेँ। वृन्दावनमा एउटी युवती बसेकी थिइन्। उनका दाहिने देब्रेतिर दुईजना वृद्ध पुरुषहरू सुतेका थिए। मलाई उनले बोलाइन्, मैले परिचय सोधेँ। उनले भनिन्, मेरो नाम भक्ति देवी हो। यी दुईजना वृद्ध पुरुषहरू जो मेरा काखमा सुतेका छन्, यी वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। देवी, तिमी चिन्ता नगर, तिमीले एउटा काम गर, चिन्तनलाई हटाएर चिन्ता। भगवान सबैका हृदयमा विद्यमान हुनुहुन्छ। एकजना सन्तले यसै गरी कथा भन्दै हुनुहुँदो रहेछ। कथा गर्दै गर्दा भन्नुभयो, भगवान प्रत्येक व्यक्तिका हृदयमा विराजमान हुनुहुन्छ भनेर भन्नुभयो। एकजना युवक व्यक्ति कथाका बीचबाट जुरुक्क उठेछन् अनि उठेर भने, गुरुजी, के भगवान हृदयमा हुन्छन् त? भन्दा हँ हुन्छ। त्यसो भने म मेरा हृदयमा भएका भगवानलाई किन देख्दिनँ त? किन देख्दिनँ त? भिडियो एक्सरे गरेर हेऱ्यो भने भित्रका पाटपूर्जा सबै देखिन्छन्, सानो घाउ पनि देखिन्छ, अघि सबै कुरा एउटा थोप्लो मात्रै छ भने पनि देखिन्छ, कालो दाग देखिन्छ। भने मेरा हृदयमा त्यत्रा भगवान छन् भने म किन देख्दिनँ त? कम्प्युटरमा देख्नु पर्ने नि त मैले भिडियो एक्सरे गर्दा, होइन? किन देख्दिनँ त भनेर सोधेछन्। गुरुजीले भन्नुभएछ, भाइ अहिले म कथा भन्दैछु, जब म कथा गरिसकेर व्यासबाट ओर्लिन्छु अनि सोध्नु नि मलाई भन्नुभएछ। ठिकै छ, कथा सकियो, गुरुजी उत्रिनुभयो व्यासबाट। अनि ती युवकले गएर सोधे, मलाई हजुरले उत्तर दिनुहोस् त भनेर भनेछ। गुरुजीले भन्नुभयो, भाइ तिम्रा घरमा गाई पालेको छ कि छैन भनेर सोध्नु भएछ। छ। त्यसो भने गाईले दुध चाहिँ दिन्छन् कि दिँदैनन् त? भन्दा दिन्छन् गाईले दुध पनि। त्यसो भने हेर न, म त कथा भन्दा भन्दा गलेको छु। हुन्छ, सुन्दर पुष्पलाई हासिल गर्नका लागि काँडासँग सङ्घर्ष गर्नै पर्ने हुन्छ। उसँग नजुधिकन, काँडासँग सङ्घर्ष नगरिकन राम्रो पुष्पलाई हासिल गर्न सकिँदैन। राम्रो वस्तुलाई प्राप्त गर्नका लागि केही न केही मेहनत परिश्रम त गर्नै पर्छ। केही पाउनको लागि केही गुमाउनै पर्छ। भगवान श्री कृष्णचन्द्रले हात लम्काएर पुष्प टिप्दै हुनुहुन्थ्यो, त्यो काँडाले औँलाका टुप्पामा घोचिदिएछ। घोच्ने बित्तिकै रगत बग्न लाग्यो। द्रौपदीले देख्नुभयो कृष्णका हातका औँलाबाट रगत बग्दैछ। तुरुन्तै द्रौपदीले लगाएको, आफूले लगाएको नयाँ साडीको फेरो च्यात्रो भयो द्रौपदीले। अनि च्यातेर कृष्णका औँलामा बाँधिदिनु भयो, सानो साडीको टुक्रा बाँधिदिनु भयो। भगवान कृष्णको रगत रोकियो। द्रौपदीले त्यतिखेर विचार गर्नु भएन कि म त कसैकी पत्नी हुँ, पर पुरुषलाई आफूले लगाएको साडीको फेरो च्यातेर मैले हातमा बाँधिदिएँ भने भोलि समाजले मलाई के भन्ला त। त्यतातिर द्रौपदीको मन गएन। त्यतिखेर द्रौपदीले यो मात्रै विचार गर्नुभयो कि कसैलाई आपत परेका बेलामा सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो धर्म हो, बस त्यति मात्रै सम्झिनुभयो। जतिखेर आपत पर्यो कृष्णलाई त्यतिखेर सानो आफूले लगाएको नयाँ साडीको फेरो च्यातेर द्रौपदीले कृष्णका हातमा बाँधिनु भएको थियो। त्यही सानो साडीको टुक्रा नै भगवानले राखेर त्यसलाई बढाउँदै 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 विशाल बनाएर पछि जब द्रौपदीलाई आपत पर्दा दुशासनले वस्त्र हरण गर्दा त्यसैलाई विशाल बनाएर भगवानले प्रदान गर्नुभयो। द्रौपदीको लज्जा ढाक्नुभयो। सज्जन, भगवानले बिर्तामोठमा आएर साडी पसलबाट किनेर लानुभएको थिएन त्यतिखेर। यो कुरा ध्यान दिनुहोला। त्यो साडी यहाँबाट लगेको होइन। द्रौपदीले जतिखेर कृष्णलाई आपत पर्यो त्यतिखेर भगवानलाई अर्पण गरेकी थिइन्, उनले दिएकी थिइन्, सहयोग गरेकी थिइन्। भगवानले पनि उनलाई आपत पर्दा त्यसैलाई बढाएर ब्याज सहित फर्काइदिनु भएको मात्रै भएन। दिएको वस्तु नै पाइन्छ, नदिएको वस्तु कहिल्यै पाइँदैन। दिएको वस्तु पाइन्छ, नदिएको वस्तु पाइँदैन।
फल खाने विचार छ भने वृक्ष रोप्नै पर्छ। वृक्ष नरोपी फल खान पाइँदैन। हामीले रोपेका छैनौँ त्यो अलग कुरा हो, तर त्यो बजारमा फल मिठा मिठा फल त्यसै आएका छैनन्, कसैले त रोपेको छ नि। फलको आशा गर्नेले वृक्ष रोप्नै पर्छ। त्यस्तै प्रकारले भगवानबाट पनि केही पाउने आशा हुनेवाला व्यक्तिले पहिला भगवानलाई केही न केही अर्पण गर्नै पर्छ। केही पाउनको लागि केही गुमाउनै पर्छ, अनि मात्रै प्राप्त गर्न सकिन्छ। मलाई भगवानले दिनुहुन्छ भनेर होइन, पहिला आफूले दिनु पर्यो, अर्पण गर्नु पर्यो। हामीले थोरै दिएको, भावनाले श्रद्धाले दिएको वस्तुलाई नि भगवानले बढाएर अनि हामीहरूलाई आवश्यकता पर्दा त्यो फर्काइदिने हो। ब्याज खाने विचार छ भने ब्याङ्कमा सामा रुपियाँ पहिला राख्नै पर्छ। ब्याज मात्रै मैले पैसै राखेको छैन, ब्याज देऊ भन्दै ब्याङ्कमा गयो म्यानेजरसँग झगडा गर्न भने पाइएला? पाइँदैन। पहिला सामा रुपियाँ राख्नै पर्छ ब्याज खाने विचार छ भने। त्यस्तै प्रकारले भगवानबाट पनि केही पाउने आशा छ भने आफूले केही न केही अर्पण गर्नुपर्छ। पहिला दिएको वस्तु पाइन्छ, नदिएको कहिल्यै पनि पाइँदैन। भगवानले त्यसैलाई बढाएर तुल्याएर हामीलाई दिने हो सज्जन। द्रौपदीले त्यतिखेर उपवनमा त्यो साडीको टुक्रा कृष्णलाई अर्पण नगर्नु भएको भएदेखि द्रौपदीको लज्जा कृष्णले ढाक्नुहुने थिएन। कारण त्यो हो। त्यसैले त्यस्ता दयालु कृष्ण कहीँ पनि जानुभएको छैन। देवी, तिमी तिनै कृष्णको चिन्तन गर, मनन गर भनेर सम्झाउनु भयो नारदजीले भक्ति देवीलाई। अनि अब सम्झाएर मात्रै भएन, मैले यी दुवै पुत्रहरूलाई, वृद्ध छोराहरूलाई उठाउने संकल्प लिएको छु भने अब मैले प्रयास गर्नु पर्यो भनेर नारदजी ज्ञान र वैराग्यका छेउमा जानुभयो। अनि गएर कानमा गएर कराउनु भयो, अरे ज्ञान उठ, अरे वैराग्य उठ भनेर कराउनु भयो। तर उनीहरू कसै गर्दा पनि उठेनन्। अनि त्यस पश्चात फेरि हात उहाँले विचार गर्नुभयो, मैले वेद पाठ गर्दा पक्कै उठ्छन् होला भन्ने विचार आयो मनमा। वेद वेदान्त घोषैश्च गीता पाठे प्रबोधितम, वेद पाठ गर्नुभयो। हाम्रो धर्मशास्त्रको मूल ग्रन्थ वेद, वेद पाठ गरेर सुनाउनु भयो, ज्ञान र वैराग्य उठेनन्। वेदान्त पाठ गरेर सुनाउनु भयो, अझै अथातो ब्रह्म जिज्ञासा भन्दै ब्रह्मसूत्रहरू पाठ गरेर सुनाउनु भयो, अझै पनि उठेनन् उनीहरू। गीता पाठ गरेर सुनाउनु भयो, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवास्तैव किम कुर्वत सञ्जय भन्दै 18 अध्याय गीता, 700 श्लोकी गीता पढेर सुनाउँदा पनि उनीहरू उठेनन् कसै गर्दा। स्तोत्रहरू जति थिए पाठ गरेर सुनाउनु भयो, मन्त्रहरू सुनाउनु भयो, तर पनि उनीहरूमा चेतना शक्ति आएन, कसै गर्दा पनि उठेनन् ती ज्ञान र वैराग्य। नारदजीले विचार गर्नुभयो, अब हातमै समाएर उठाउनु पर्यो भनेर दुवैजनालाई समाएर जबरजस्ती तानेर उठाउनु भयो। अनि उठाएर बसाउनु भयो। अनि भन्नुहुन्छ, अरे ज्ञान उठ भनेर कराउन लाग्नु। उनीहरू उठेर बसे। नारदजीले जबरजस्ती तानेर उठाउनु भयो। अनि बसेर चाहिँ यसो आँखा खोलेर हेरे, चारैतिर यसो हेरे, अनि फेरि खत्रक्क सुतिहाले। मध्यरातको समयमा गाढा निन्द्रामा सुतेको व्यक्तिलाई आवश्यक परेर जबरजस्ती उठायो भने जुरुक्क उठेर यसो हेर्छ अनि फेरि सुतिहाल्छ, होइन? त्यस्तै गरे ज्ञान र वैराग्यले कसै गर्दा उठ्न सकेनन्, उठाउन सक्नु भएन नारदजीले। नारदजीले सनकादिकलाई भन्दै हुनुहुन्छ, आफ्नो दुःखको कारण बताउँदै हुनुहुन्थ्यो, हामी सुन्दैछौँ हिजोदेखि। बताउँदै हुनुहुन्छ, हे सनकादिक, मैले त्यत्रो प्रयास गरेँ उनीहरूलाई उठाउन, तर पनि म सफल हुन सकिनँ। त्यसै कारणले गर्दा अब के गर्ने त भनेर मनमा विचार गरेँ। अब म तपस्या गर्नु पर्यो र तपस्याको माध्यमद्वारा पत्ता लगाउनु पर्यो कि यिनीहरूलाई के गर्दा उठाउन सकिन्छ भनेर म तपस्या गर्न बस्नै आँटेको थिएँ। त्यतिखेरै आकाशवाणी भयो। आकाशवाणीको माध्यमद्वारा आवाज मैले सुने, हे नारद, तिमी यदि ती ज्ञान र वैराग्यलाई उठाउन चाहन्छौ भने एउटा काम गर्नुपर्छ तिमीले। के काम भन्दा एतदर्थम तु सत्कर्म सुरर्षे त्वं समाचरः। तिमीले सत्कर्म गर्नुपर्छ नारद। सत्कर्म गर्यौ भने ती ज्ञान र वैराग्य उठ्ने छन् भनेर आकाशवाणी भयो। त्यो शब्द सुन्नुभयो। अब सत्कर्म गर्यौँ भने उठ्ने रहेछन्, तर सत्कर्म भनेको चाहिँ के हो त, त्यो पनि त जान्नु पर्यो नि।
भनेर नारदजीले तुरन्तै गाउँमा नगरमा जति विद्वान विदुषीहरू हुनुहुन्थ्यो गएर सोध्न लाग्नुभयो, हे महात्मन, यो सत्कर्म भनेको के हो भनेर सोध्नुभयो। सोद्धा कसैले भन्नुभयो वेद पाठ गर्नु नै सत्कर्म हो। नारदजीले विचार गर्नु, वेद त मैले सुनाइसकेँ, उठेन भने पक्कै होइन त्यो सत्कर्म। अनि कसैलाई सोध्नुभयो के हो सत्कर्म भनेको भन्दा गीता नै सत्कर्म हो, गीता पाठ, त्यो पनि मैले गरिसकेँ। कसैले भन्नुभयो वेदको निचोड वेदान्त नै सत्कर्म हो, त्यो पनि मैले सुनाइसकेँ, उठेन। जति पनि स्तोत्रहरू छन्, स्तोत्र आदि पनि मैले सुनाइसकेँ, कसै गर्दा उठेन। कसैले भन्नुभयो गायत्री मन्त्रको अनुष्ठान नै सत्कर्म हो। अलग अलग निर्णयहरू सबैले बताउनुभयो, तर निर्णय हुन सकेन कि सत्कर्मको वास्तविक अर्थ के हो भनेर। भोलिपल्ट हुने बित्तिकै अनि नारदजीले मनमा विचार गर्नुभयो, अब यो सत्कर्मको अर्थ मैले यहाँ बसेर जान्न सकिनँ, अब म बद्रीनारायण धामतर्फ जान्छु र बद्रीनाथ धाममा गएर एकान्तमा बसेर तपस्या गर्छु र सत्कर्मको अर्थमा जानकारी हासिल गर्छु भन्ने विचारले सत्कर्म को अर्थ जान्नका लागि तपस्या गर्न भनेर नारदजी दौडिँदै दौडिँदै हस्याङ फस्याङ गर्दै बद्रीधामतिर जाँदै हुनुहुन्थ्यो। बाटामा सनकादिकहरूसँग भेट भयो। हिजो हामीले सुन्दै थियौँ नि, नारदजी हस्याङ फस्याङ गर्दै बद्रीधाम जाँदै हुनुहुन्थ्यो, बीचमा सनकादिकसँग भेट भयो। तपाईँ कहाँ हिँड्नु भएको भन्दा नारदजीले आफ्नो समस्या बताउँदै हुनुहुन्थ्यो। किन जानुभएको रहेछ बद्रीधामतर्फ भन्दा सत्कर्मको वास्तविक अर्थ जान्नका लागि, तपस्या गर्नका लागि भनेर नारदजी जाँदै हुनुहुँदो रहेछ। अनि सोध्नुभयो तिनै सनकादिकलाई, हे सनकादिक महामुनि हो, हजुरहरू त विद्वान हुनुहुन्छ, अति विद्वान, पूर्वेशाम अपि पूर्वजा, हजुरहरू त पूर्वज हुनुहुन्छ, धेरै पहिलेका, सृष्टिकै पहिलेका हजुरहरू नै हुनुहुन्छ। हजुरहरूलाई जरा युष्मान न बाधते, वृद्धताले पनि छुँदैन हजुरहरूलाई, बुढोपन कहिले आउँदैन, किनकि पिताजीको श्राप छ हजुरहरूलाई। त्यो कथा अघि दिउँसो हामीले सुन्यौँ। अनि त्यसैले हजुरहरूले बताइदिनुहोस् कि यो सत्कर्मको अर्थ के हो भनेर नारदजीले तिनै सनकादिकहरूलाई सोध्नुभयो। सोध्ने बित्तिकै सनकादिकले भन्नुभयो, नारदजी, सत्कर्मको अर्थ तपाईँलाई थाहा छ, तर थाहा भइ भइकन पनि यसरी खोज्नु त भएन नि भनेर भन्नुभयो। नारदजीले भन्नु, मैले बुझिनँ नि। सनकादिकहरूले भन्नुभयो, तपाईँले हातमा एउटा औँठी लगाउनु भएको त्यो औँलामा कसैले भनिदिए कि तपाईँले हातका औँलामा लगाएको औँठी हराएछ नि भनेर भनिदिए। तपाईँले हाततिर औँलातिर हेर्दै नहेरिकन अरे भाइ मेरो त औँठी हरायो अरे नि भन्दै खोज्दै जानुभयो, त्यति मात्रै हो नारदजी भनेर सनकादिकले भन्नु। अब हातमा हेर्दा औँलामा हेर्दा पो थाहा हुन्छ कि औँठी छ कि छैन, हेर्दै नहेरी मेरो त औँठी हरायो अरे नि भेट्यौ भन्दै जाँदा त्यो राम्रो कुरा हो त भन्दा होइन, तपाईँले आज त्यही गल्ती गर्दै हुनुहुन्छ नारदजी भनेर सनकादिकले भन्नु। नारदजीले भन्नुभयो, मैले अझै कुरा बुझिनँ नि भन्दा सत्कर्मको अर्थ तपाईँलाई थाहा छ, थाहा भइ भइकन पनि थाहा छैन भनेर खोज्दै हिँड्नु भनेको औँलामै भएको औँठी हरायो भन्दै खोज्नु जत्तिकै त हो नि भनेर भन्नुभयो। नारदजी भन्नुहुन्छ, अझै पनि मैले बुझिनँ नि भन्दा सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद् भागवतालाप सतुगीत सुखादिवी। सत्कर्म भनेको सुखदेवजी महामुनिले राजा परीक्षितलाई श्रवण गराउनु भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ नै सत्कर्म हो। वेदको प्रतिभाषित अर्थ भागवत हो, त्यो भागवत नै सत्कर्म हो। हजुरले ती ज्ञान र वैराग्यलाई उठाउन चाहनुहुन्छ भने भागवतको माध्यमद्वारा मात्रै सम्भव हुन सक्छ, किनकि सत्कर्म भनेकै भागवत हो भनेर सनकादिकले बताउनुभयो। नारदजीले भन्नुभयो, गुरुदेव मलाई एउटा शङ्का लाग्यो मनमा भनेर भन्नुहुन्छ। कस्तो शङ्का भन्दा सत्कर्म भनेको भागवत हो, भागवत भनेको वेदको अर्थ। हामीले वेद पढ्छौँ, तर वेदमा यति अप्ठ्यारा शब्दहरू छन्, यति क्लिष्ट शब्दहरू छन् कि वेदको अर्थ गर्न धेरै गाह्रो छ। ठुला ठुला व्याकरणाचार्यहरूलाई पनि वेदको अर्थ गर्न धेरै गाह्रो छ। डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले गर्नुभएको छ वेदको अर्थ, प्राय अरूले गर्न सक्दैन भनेदेखि त्यसै कारणले गर्दा वेदको प्रतिभाषित अर्थ नै भागवत हो। वेदले के भन्न खोजेको रहेछ भनेर वेद त बुझ्दैनौँ हामीले, भने वेदले के भन्न खोजेको रहेछ भनेर बुझ्ने इच्छा लाग्यो भने उसले भागवत पढ्नुपर्छ, भागवत सुन्नुपर्छ। वेदको प्रतिभाषित अर्थ नै भागवत हो। नारदजीले भन्नुभयो, गुरुदेव अब वेदको अर्थ भागवत हो, मैले त वेदै पढेर सुनाउँदा उठेनन् भने भागवतले कसरी उठ्छन् त? अब यो त शङ्काको विषय भयो नि। मैले त मूल जरो मूल ग्रन्थै सुनाउँदा उठेनन् भने हाँगा पातले कसरी उठ्छन् त? वेदको अर्थ न हो भागवत भनेको, यो त शङ्काको विषय भयो नि त गुरुदेव भनेर सोध्नुभयो। सोध्ने बित्तिकै सनकादिकले वेद र भागवतमा, अन्य शास्त्र र भागवतमा के फरक छ त भनेर तीनवटा उदाहरणहरू दिएर बताउनुहुन्छ। हेर्नुहोस्, तीनटा उदाहरण दिनुहुन्छ। आमूलाग्रम रसस्तिष्ठम नास्तेन स्वाद्यते यथा। जसरी हामीहरूलाई यो समयमा आँपको फल खान मन लाग्यो।